अब हामी दानातिर ल के भन्छ यो तल्लो, हजुर तल्लो नार्चेङबाट हामी माथिल्लो नार्चेङमा जानेछौँ। सर अब जानु त बाटो मजाको बनाउनु रहेछ त्यो उकालोमा चट्ट लगाएर माथि ऊ यसरी छन् माथि छ त्यसले गर्दा अब माथिसम्म जाने हो। ऊ छोरा यता नि छ, अब उकालो जानुपर्छ। त्यो ठाडो उकालो रहेछ। चमारको छोरा राम्रो आउने, राम्रो आउने भनेको यो कसम त खाएँ, मलाई थाहा छैन है।
अनि यो बाटो अलिक घुम्ती बनाएर लेखेको लेखेर
अलि माथि आइएछ नि।
बाटो त्यो
अँ
यो यहाँभन्दा माथिको छ क्या त्यहाँ निर्माण।
ऊ तलैबाट यसरी सेरी हाल्दै आउनु रहेछ। अझै छ माथि, हेर्नु न माथि।
अब घर खसाउनु लाँदा उसले गर्दा यहाँ माथि रहेछ क्या।
आमा उपल्लो नार्चेङ माथि निकै माथि आइएछ अहिले त।
अनि किन आउनु त आउँछ नि।
यो चाहिँ
हाम्रा पाप मगनी फोहोर दिशामा पहरेपुन बाबा आमा स्वर्गीय भक्त स्वर्गीय अस्सीतला पहरेपुनको पुण्य स्मृतिमा पानीको धारा तथा सत्तल निर्माण गरी आगन्तुक भक्तजन र पर्यटकहरूको सुविधाको लागि आज हामी 2080 साल फागुन 2 गते श्री पञ्चमी बुधबारका दिन विधिवत प्राण प्रतिष्ठा।
छैन भन्ने कुराले यो दाना माथिको छोरातिर आएछौँ हामी। ए साथीहरू, अहिले नार्चेङमा छौँ हामी, नार्चेङ गाउँमा। अब यहाँ नार्चेङ माथिको कतै नहुने कुराले छोरा हेर्न आएको। सर छोरा अनि यहाँ मन्दिर नार्चेङको छोरातिर हाम्रो साथीहरू चारजना छौँ। गाई हेर्नु छोरा चाहिँ
भनेर त बहिनी बहिनी त बराबर पछि त
बाटैबाट
जो आयो के तल होइन कि पैसा तिर्नुपर्छ?
आज भोलिपल्टमा के हुन्छ रहेछ है?
यहाँ कि पैसा तिर्नुपर्छ?
घर कहाँ?
हजुर।
कति तिर्नुपर्छ?
ए
20 रुपियाँ।
ए
समाजको हो कि समाजको हो कि एकजना मान्छेको?
हजुर। ए, यतिको हौ।
ए हो, ए
भनेपछि पार्टीको तिर्ने त्यति?
हजुर।
पार्टीको 20 रुपियाँ?
नार्चेङ आएको छौँ। नार्चेङ यी नार्चेङको घर यस्तो छ। पानी पर्यो, आलु तोरी लु माथि गइरहेको माथितिर। ए अब हामी यहाँ चिया खाएर चाहिँ दानातिर जान्छौँ। दानातिर मैले पहिलोचोटि यहाँ घुम्ने मौका पाएँ कता कता। दाना यहाँ फेरि यो घरमा चिया खाने भनेर। ए सुन्तलाको उटारमा छ
सुन्तला खेती भइसक्यो फेरि।
ऊ छोरा उता पऱ्यो।
आनन्द आउने रहेछ हौ घर त यता।
घुम्थ्यो उनीहरू, सजिलो उनीहरू छन् कि बाटो।
त्यो घरहरू बनाउनु रहेछ। हामीले यहाँ चाहिँ चिया खाने भन्ने छ, चिया खाएर चाहिँ जान्छौँ दान। माथि घुमिरह्यो, पानी नि अलिअलि कुरा खाइयो, जाने हो अब। सिकार चाहिँ ठुलो खालको भएर त्यहाँ सेन्सरले उसो होला।
बलगममा
ल
फर्केर
कान्नी ठाडो गरौँ, कान्नी ठाडो गरौँ। अब जाने हो दानतिर लाग्यो साथीहरू। अब चाहिँ
ए हो जस्तो लाग्यो कि दाना होइन र?
हामी कता आयो,
अलिक ब्याक गर्नु त।
हामी त आएन क्या।
अन्नपूर्ण होटलको उतापट्टि भाउजूको जस्तो लाग्यो कि यो होटल, यो होटलभन्दा उतापट्टि।
दान आइपुग्नु लागेको छ भन्ने खबर छ। ए कता हो हेर्दैछौँ यहाँ।
के पूर्ण
अन्नपूर्ण होटलको उता अलिक उतापट्टि। म झरेर हेर्छु है।
अन्नपूर्ण होला, अन्नपूर्ण किराना पसल त उता छ,
ए किराना पसल लगेर ए लज पनि रेस्टुरेन्ट पनि।
लज पनि छ।
दानबाट आइपुग्यो यहाँ पहाडीतिर यस्तो रहेछ। यहाँ चाहिँ खाजा खाने हुने। माथितिर के हाइड्रो पावर हो त्यो डाउन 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 ठटाउँदैछ कि।
ठुलो पुल हुनुपर्ने त ठुलो पुल देखेर जाने।
त हामी आज बस्ने होटलमा आइपुगेछ। त्यो गरेर हामी बस्ने आज यहीँ होइन मामा। ल आज
नरम गरौँ
आज
गाउँ चाहिँ कता रहेछ दानव गाउँ माथि।
ए वरिपरि यस्तो रहेछ।
बाटो त माथि न त पहिला कता त्यो भएर छकिने रहेछ त मैले यथाङ्के खुइ खुइ गरेर
जम्मै बादल लागेको छ। भाले नि ठुलो छ यार, कति ठुलो भाले पनि यार। ओहो
तपाईँले मार्नु
होइन हेर्दा त्यही होला।
घरि गर
चर्चित लोकदोहोरी गायक जितेन्द्र रामधारी मगर।
यस्तो गरेर।
यति ठुलो खोला आएको त गाउँको बिचमा।
पहिलोचोटि जान आएको।
पुरानो बाटो त बल्ल आयो है। खच्चरहरू हेर्नु न उता।
घरमा बाटो बसेको हो क्या म पहिला।
हँ,
घरमा बाटो
यो बाटो पो हिँडेको त हामी त।
उतातिर होला।
यो पुरानो गाउँ जाने बाटो हिँड्दैछौँ। घट्टा क्या है?
बाटैमा भित्रै रहेछ गाउँ गाउँ जस्तो उता रहेछ नि पक्का बाटो त।
खच्चर हिँड्ने मान्छे हिँड्ने बाटो हो, टाढै रहेछ कार्यक्रम स्थल पनि।
कहाँ गयो अन्त पुल तर फुत्दै गयो त कहाँ देखिन्छ त नि।
यहाँ ठुलो रहेछ नि तल।
कार्यक्रम स्थल आइपुग्यो।
त्यहाँ बाटो बसिरहेछ बिहान उठेर हेर्छ को को मान्छे।
ग्राउन्ड त बोल्लो रहेछ।
ओहो, यो सानो। नमस्कार नमस्कार। हराएको हामी त। दामी छ त्यस्तो।
दानामा चाहिँ निकै धेरै घट्टाहरू रहेछ त यहाँ नि, ऊ माथि नै छ, माथि नि माथिपट्टि पर नि छ, यहाँ भयो। तल उ तल रुखको मुनि नि छ, झन् तल नि छ। त्यहाँ भोलि कार्यक्रम हुन्छ उहाँको कोन मगर समूहको। अब दानामा छौँ। अब माथि खाजा खान जाने हामी टाढाबाट आएकोलाई भन्नुभएको छ, त्यही भएर जाँदैछौँ। पुरा दिएको छ, भोलि आउँछ रे प्रायः भन्छन्। सुन्तला हेर्नुहोस् त, दानाको बेलाउती नि रहेछ रहेछ बा रहेछ। यहाँ चाहिँ पशु पाखर पाल्ने होला सायद, गोठ छ बाटो त। यहाँ चाहिँ भोलिको लागि चाहिँ निकै प्र्याक्टिस गर्दै हुनुहुन्छ क्या। हजुर, हेलो, यहाँ दाना गाउँमा तलबाट केही नदेखिने, माथि उकालो भने गाउँहरू देखिँदो रहेछ। त्यो माथितिर घरै घर रहेछ। रहेछ। हजुर नमस्कार नमस्कार। ऊ पुरानो घर रहेछ त्यहाँ। कहाँ रे हाम्रो झोला लुकाइदिएको? यता रहेछ। पल्लो कुकुर कुकुर खै खै त, ओ यता हेर। ए ए ओइ ल यहाँ नि छ। हामी त मुस्ताङतिर लाग्यो दानादेखि। दाना हिजो रमाइलो भयो थियो, आज फेरि दानातिर गएर ए उता मुस्ताङतिर यसो एक चक्कर लगाएर आउने भनेर यहाँ जाँदैछ हामी सर गर्दै। हामी दिपाको बाबा मामा म सबै यहाँ।
हजुर यो नि हेर्नु
ए
यो त म पहिले हेरिसकेको नि।
त, तपाईँ त अझ मान्छे चोर जस्तो नि सिकेको जहाँसुकै गइरह्यो नि,
अनि
कहाँ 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 पुग्नु
कहाँ कहाँ पुगिसक्यो यार।
कहाँ गइनँ होइन, रारातालमा, राराताल हेर्नु त माथि टपमा गएको त मान्छे मैले त
तर
रुप्से चरा माथि छ।
हिँडेर होइन घोडामा।
तपाईँलाई एउटा चाहिँ त्यो पहिला एउटाले नानी
अनि व्याख्या गर्ने हो भने अब रातोको सकारात्मक परिवर्तन हो, अनि सेतोको शान्ति र विकास हो
अहिले हामी यो नेपालको सबैभन्दा गहिरो गल्छीमा आएछौँ। हो रे, यो चाहिँ तल ऊ तल यो बाटो
हेर्नुहुन्छ
क्या त्यो भने
हो, ठिकै छ भयो।
हेर्नुहुन्छ
हो
है। रातो माथि सेतो तल हाम्रो विधानमा पनि छ नि, सब विधानमा देखिएछ नि, त्यही हो।
होटल याकतिर जाने
होइन अनि त्यसलाई भन्नु हुँदैन, ऊ त ऊ त्यो पुन समाजको होला नि, त्यो पुन समाजको होइन रोका हो होइन, त्यो भन्नु न। हाम्रो विधानमा यस विधानले अब सरकारसँग जो हामीले दर्ता गरेका छौँ नि त्यो विधान अनुसारले हो, त्यो रातो माथि सेतो तल हुनुपर्छ, त्यही हो।
ढुङ्गा हो भिड रहेछ।
ल ल ल।
अन्त नि
घाँसा बजार आइयो, घाँसा होटल छ।
थकाली भने चाहिँ गुरुङ बस्छ यहाँ। आमा कस्तो मजाको सानो रानी पनि।
पुरा मजाको बनिरहेछ हौ।
टुक्रुक्क परेको बन्द।
घाँस नेवाने घाँस भन्ने कुरा सुनेको थिएँ, बल्ल आइयो यहाँ घाँस। पुरानो घर रहेछ मजाको घर।
त्यो पहिला पुरानो बजार हो के अरे, त्यो बाटो पुरानो बाटो,
ए त्यो पुग्दो घर।
त्यो बाटो त्यो पुरानै, अहिले बाटो यता आएर भयो।
त्यो दादा देखाएको छु कुकुरले बिच बिचमा आएर।
जति आयो माथि आयो त्यो रमाइलो हुन्छ कि हेर्न त, आनन्द हुन्छ कि।
हो ए खच्चरहरू नि छ त। ए के हो खुट्टामा के छ बिचराले?
दाउरा
यो जात पनि कस्तो जात हो कि मान्छे बोकिरहेको।
अन्त नि
नानी पाल्नु छैन केही छैन, बोकेछ बोकेछ भारी होइन।
त्यही नि फेरि उनीमा त सुत्ने होइन हुन्थ्यो, सुत्दैन सुत्ने उभिएको उभिएको।
कल्पना अरू नजन्मिने भने नि यिनीहरू त त्यो हेर्दा कल्पना गर्दाखेरि
हुन्छ। इन्डियाको लेह लद्दाख यस्तै त छ नि। 99को लडाइँमा जाँदा यस्तै त हो जम्मै हामी गएको, अरू त जहाजमा गएको रे, एमटी पार्टी त गाडीमा बाबै बाबै, त्यो कुल्लु मनालीको बाटो क्या हिँड्यो।
माटो फाल्दै
हिमाल देखिएछ।
कहीँ कुक गाउँ हुने भयो, कहीँ कुक, कहीँ कुक।
आहा, दामी छ, दामी जग्गा त।
हिउँ त यहीँ तलसम्म आएर रहेछ त हिजो त। ल है, ढुङ्गा पो रहेछ।
हो जङ्गल हेर्नु त, यस्तो रहेछ बाटो। चाइनाले कस्तो त्यो पुल बनाएको त्यसलाई साह्रो
खेती गरेर जायो भने सबैले बरालतिर त्यसै गरेर दिन्छन्।
हिमाल देखियो साथी।
अलिअलि अनुदान दिने निकालिदिने क्या त्यसो गरी।
पकड्नु
होइन क्या, आफैलाई नि लास हुनुपर्छ क्या,
त्यो साला
आफैलाई नि लास लाउनुपर्छ क्या। अब हुँदै नभएको कामहरू गर्नु बसेपछि त कहाँ हुन्छ। विदेशतिर ल ठ्याक्कै यति टाइम भन्छ, त्यतिमा जान्छ ट्याके बनाएर दिन्छ यार।
उकालो रहेछ।
जस्तै मानिलिउँ अब लाइसेन्स रिन्यूको 5,000 लाग्यो अरे, 5-10 वर्षको 5।
लेते आइपुगेछ अहिले। लेते भन्दो रहेछ नि ठाउँलाई।
पहिलाको बाटो त्यो भएको रे, अहिले यता आएको।
ए लेते भन्नेतिर नि आइयो।
अब ल्याइदिएर रहेछ कि
निकै बसेको रहेछ सायद।
दायाँ र बायाँ पाखा पाखा।
के को दाउरा थुपारेको रहेछ।
सबभन्दा राम्रो जग्गा यो हो नि, भिराव लाग्छ छैन, केही पनि छैन, अनि इलाका पनि सम्म सम्म।
हो नि। ए रहेछ माथि सम्म रहेछ ठाउँ।
यहाँ खास खेती के होला यहाँ?
त्यो जोम्सोम 26 किलोमिटर रहेछ यहाँबाट।
स्याउको बुटाहरू देखिँदैन।
यहाँ चाहिँ
स्याउ त अलि माथि माथि हुन्छ।
भन्छ यहाँ हुन त, तर अलि खासै छैन।
सल्लाहको उता
माथि उमा हुन्छ के अरे, के भन्छ नि, योभन्दा अलि माथि एउटा गाउँ छ कि के अरे, अर्को योभन्दा माथि एउटा के हो भन्ने गाउँ छ क्या,
लेते निकै ठुलो उसको रहेछ गाउँ, ठुलै रहेछ लेते।
लेते बजार
के भन्छ नि नाम नै बिर्सेँ। त्योभन्दा माथि एउटा गाउँ छ।
के अरे मेजन सर त त्यो हामीले नार्जनको सराकोमा गएको कुरा गरेको त्यो भएर घरि घरि कति जति हिँड्नुपर्छ भन्ने सोध्दै थियो, त्यहीँ गयो त्यही हेर्नु,
त्यही जाने भने घर तेरो झोला राख्ने ठाउँ छ कि छैन के छ भन्नु मान्छे अब तल घर छ कि घरमा राख्यो।
त्यही हेर्नु गयो।
कालोपानी बजार
कति सानो भाइले कहाँको हो त्यो बाबु?
कता गरे कति 3 वर्ष कि के अरे त्यो प्रतिदानको सदस्य सचिव
4 वर्ष कि 5 वर्ष 4 वर्ष 5 वर्ष
ए 4 वर्ष।
सबै यस्तै कि बाटो।
त्यहाँ सायद 5 वर्षै होला।
यहाँ तपाईँहरूले यसो विचार गर्नुहुन्छ, मैले त के विचार गरेको छु भन्दाखेरि अब यहाँ चाहिँ यिनीहरू छैन भने थापा राणा मगरले त्यो पुनहरूलाई सोचिकन।
त्यही भएर भरे आज त्यही बसिन्छ बहिनी। अब भोलि के के गरिन्छ, त्यहाँबाट फर्किँदाखेरि त्यो किताबहरू पनि त्यही छन्। अस्ति विमोचन भएको किताब पनि उतातिर लाने भनेको त्यही बिना होटलमै छ। त्यही भएर हामी त्यहाँ अब त्यहाँ उनीहरू गर भनेर ल फेरि 2 बजीबाट त फेरि सांस्कृतिक कार्यक्रममा के के भन्न सुरु गरे। आज त्यस्तो अरे क्या, तिनीहरूको योजनै त्यस्तो रहेछ क्या। अब एकछिन त बिहान छिटो हुन्छ कि भनेर यसो गएर यसो प्रतिनिधिहरू 1 नम्बर 2 नम्बर 3 नम्बर यसरी
आउनु भयो यो
हजुर,
तोरेर आइयो।
तर यहाँ त घट्टे खोला बजार भनेर लेखेको छ।
पातलो रुखाले जानुपर्ने होला भौसी
ए घट्टे खोला रहेछ यहाँ लेखेको त।
पैसा दिन्थ्यो र गाली गरेको त्यसलाई, घरिघरि कोटे कोटे गाली गरेको थियो।
कति कति राम्रो।
त्यहाँ पैसा कति खर्च हुन्छ त के भन्छ कराउँछ र अनि के हुन्छ चुला अनि त भइ त होला नि, नकराइकन भनेर फेरि दाइ भन्छ, फेरि
कसले?
सङ्गीत गाडी भाडा रे।
ए
मुस्ताङ जिल्ला पसियो अब
अब लेते आउँछ ल, के
उनीहरूलाई
एकछिन लेते आउँछ।
अरे के भन्छ के हो भन्ने ठाउँको नाम पनि विशेष थाहा हुँदैन।
लाने जो लाइनको क्यामेरा आउँछन् कसैले विरोध गर्ने जोगीको
त्यो डुला, यो डुला छ त
त्यति बेला थिएन हामी जाँदाखेरि पोहोर परार हामी गएको बेला
डुला।
फेरि यस्तै त गुराँसको गर्नुपर्ने
पोहोर कहीँ पनि गइएन। यो खास उसले गर्दाखेरि अलिकति महँगाइहरूले यताउति नचलेकोले
कुन बाटो हो जाने, बायाँको हो कि दाहिने गएर बायाँको होला।
उताबाट आउने यता होला कि यताबाट जाने त्यही त होला।
पुल त हालै उकालो रहेछ।
लार्जुङ खोला।
डल्ला कुटार छ।
आदर्श अमर सिंह माध्यमिक विद्यालय अरे। आमा त्यहाँ उतातिर नै गाउँ रहेछ के हो।
गएको गएको रे अब।
यता माथि गाउँ हुने भने उता छ उता।
अहिले फेरि बुट्टिबाङ भन्ने ठाउँतिर बनाएको छन्। बुट्टिबाङ उहाँ के भन्छ अरे, स्वर्गद्वारी बस्ने ठाउँ छ अहिले।
ए हो, ए माथि हिमाल रहेछ।
समस्या हामीलाई त्यही टोइलेट सोइलेटको समस्या हुन्छ कि, बनाउनु त बनाएको हुन्छ, त्यस्तो पानी पनि हुँदैन, पानी पनि पाइपमा जाम परेर आएको हुन्छ।
ए ए भइरहला।
अब त्यो त्यस्तो हो क्या, गाह्रो छ।
ओ के गाउँमा राम्रो छ त। त्यो फाँट परेको रहेछ।
जतिसम्म जग हुन्छ जम्मै खोला होइन, खोला छ नहिँडेको के जताभावी हिँड्ने छ खोला।
अँ पक्का धमार छ त पर। पर ओह्रालो छ यार। के हो?
होटल त भएको तर पानीको सर्टेज कि?
होइन, उहाँ रारातालमा
अँ
खन्ती बजार
यी होमस्टे भन्ने हुन्छ एउटा, त्यही उसैको त्यो काठै काठको
अँ
ए अँ
उहरू के बस्ने ठाउँहरू,
अँ अँ
अँ
होटल त त्यस्तो हो।
प्रहरी चौकीको
अनि पानी बाहिरबाट लिएको हुन्छ क्या, चिसोले गर्दा पाइप बन्द हुने क्या, पाइप बन्द हुने, पाइपमा ठाडो लाग्ने कि जम्ने क्या,
ए ए
ए है।
त्यस्तो हो क्या,
जाडोले जम्ने।
जाडोले जम्ने क्या, त्यस्तो समस्या। त्यस्तो समयमा गइयो हामी सबै बिहान त सबै राति उसबाट आउ उसमा घोडामा जाने हो के अरे उहाँ राराताल पनि अरू बस्ने अरू ठाउँबाट निकै कति हिँड्नुपर्छ त्यहाँ घोडामा, कति 1-1.5 घन्टा त हिँड्नुपर्छ।
होटल नाइट ब्याङ्क। यहाँ के छ, यहाँ के लेखेको छ?
राति पुगेको, भोलि बिहान त सबै यसो रारातालको दाहिने बायाँ
अक्षरै हिन्दीले रहेछ।
भएकोतिर जाऊँ, यहाँ पक्कै पर यहाँ छ। यहाँ
राउजम गाउँपालिका रहेछ। होटल प्रताप रहेछ। ल होइन, होटल रेड एप्पल पो रहेछ।
थोरै थकाली भन्छ गर्दो रहेछ नि को भन्छ।
जहाँ पनि त्यही प्रकारले नै हो।
ए
पल्ले हो
रेड एप्पल।
रातो पाउँछ।
धुम्बा लेकतिर एक चक्कर लाउनु पर्छ अरे। मामा त जानुभयो अरे। कता कता त छु धुम्बा लेक। ए धुम्बा लेक, ए धुम्बा लेक। ए एक चक्कर लाउनु पर्छ रे। लगाइदिउँ न होइन, एक चक्कर लगाउनु पर्छ भनेको होइन, लगाइदिउँ न। कति राम्रो छ, निलो छ यार। कताको दिपाको ए धुम्बा लेक, धुम्बा चक्कर लाउनु थियो यहाँ, एक चक्कर लाउनु पर्छ अरे। त्यही भएर यहाँ यो तालको एक चक्कर लाउनु पर्छ अरे, त्यही भएर चक्कर लाउँदैछु हामी त।
जग्गा निलो रहेछ नि।
अन्त नि मजाको रहेछ नि। यहाँ माछा हुँदो कि हुन्न होला।
माछा छ होला, मार्नु पाउन नि लेखेको।
ए अन्त नि वा यस्तो यस्तो गरेर रहेछ यतातिर नि यार। टिकटलाई कति हुँदो रहेछ भाइ? 30 एउटाको? ए निकै कमाउँछ होला यो। त नि हाम्रो दिपाको कहाँ भुल्यो टिकट बनाउनुलाई, दिपाकोले टिकट बनाउनुलाई चाहिँ कहाँ भुल्यो भन्थे।
भिडियो भन्न आउने
सुरुदेखि ल सुरुदेखि।
ए भक्त नबनाउनु।
भन्नु न।
होइन, भिडियो बनाएर हामीलाई
यो पारीको काम के भन्नु
भिडियो
थाहा नभएको।
अरे?
बनाउनु तर मेरो फेस नदेखाउनु न ल।
होइन नदेखाउनु।
यो स्याङ गाउँ होइन, यो चाहिँ, अनि यो चाहिँ हाम्रो एकदम पुरानो, हाम्रो ठिमीको पुरानो गुम्बा
हजुर हजुर हजुर, उताको होइन?
गुम्बा।
यो हजुर।
हजुर
उताको।
अनि उता चाहिँ जोम्सोम, उहाँ
हजुर।
पर तल
जोम्सोम उता ठिनी होइन?
उहाँ ठिमी हजुर, यो पारिपट्टिको ठिमी।
ए परको ठिनी हो नि त,
यो चाहिँ हाम्रो गाउँ, उता चाहिँ जोम्सोम पारिपट्टि।
जोम्सोम पारिपट्टि। ल
अनि योभन्दा पारि गाउँ चाहिँ छैन नि
अनि योभन्दा उता पारिपट्टि समले,
समले?
सरी,
ए सरी, योभन्दा तलपट्टिलाई समले भन्छ, योभन्दा पारिपट्टिको, योभन्दा डाँडाभन्दा उतापट्टि गाउँ छ एउटा, त्यसलाई चाहिँ धुम्बा भन्छ।
हजुर हजुर।
ओके ल
ए त्यहीभन्दा माथि तल
मुक्तिनाथ कता पर्छ?
मुक्तिनाथ माथि
अगाडि
माथि माथि
अब हजुर।
अगाडि गएपछि
मेघदीपतिर लाग्यो। ल मेघदीपमा आउँछ यार, उता नेपालतिर हिउँदो नलाउला जस्तो पो भयो, हावा चलिसक्यो। हामीलाई उता पुर्याइदिनु पऱ्यो नि त उता गइदिन्छ। मोबाइल त के छ उता। उता बाँसघरको टापा माथि लोपरेको छ, तोरी पानीको गाउँ रहेछ। ए तल चाहिँ
धेरै खुम्चिएको ठाउँ रहेछ तल।
उता ए पातले खेतबाट देखिने दृश्यहरू। ऊ पारीको चिउसोलाई के भन्छ रे, अजिङ्गर भिर भन्ने। यतातिर दबनाम पर पारीदेखि यसो बाटोहरू चाहिँ यता गएको छ। मजाको कल्ला भएछ उता। ऊ पारी बाँसघरको लोप्रेमा माथिको डाँडाहरू कता उता राम्रो देखिएको छैन आज। हामी चाहिँ यहाँ सट्ट आज मकै गर्ने हो।
गर्छ नि के बस्छ
ए खाँगरा बोक्यो।
शिवरात्रि अहिले अस्ति नै भएर शिवरात्रि त चुनावले गर्दाखेरि
तपाईँहरू कहाँ हुनुहुन्छ? कहाँ छन्? छिट्टै छिटो सिक्दै खेल मैदानमा उपस्थित भए।
खेल प्रदर्शन गरिदिनु होला। त्यसै गरी झुसिँदा खेलाडी साथीहरू हुसेन चोपुन्जा, अमित थदाली, एनिस थदाली, माइकल थदाली, राज चोपुन्जा, बसन्त दर्मिजा, शिव चोपुन्जा, एकेन्द्र थदाली, आसन थदाली, तपाईँहरू पनि कहाँ हुनुहुन्छ?
झीको मेलामा आइयो है।
जहाँ भए पनि हाम्रो सिसीको।
पारी कोटगाम पऱ्यो, उता हिमालहरू छ। हामी यो पाखापानीबाट, यो पाखापानीको तारा होटल माथि नछेकी अलि उतै पो रहेछ नदीदेखि हामी अब पारी दर्मिजातिर जाँदैछौँ। अब दर्मिजा जाने हो। अब चट्ट स्कुले बाबुहरू आउँदैछन् है। स्कुल यहीँ हो कि कतै उता टाढा छ? ऊ माथिको हो। ए कहाँबाट आएको? कोटगामबाट कि तलबाट? ए ल दौडिनु पर्यो साथीहरू त तल पुगिसक्यो त। अब आमा मकै त यत्रो भएर चाहिँ एक पाते मकै दुई पाते भयो, गोरी खानु सकिनँ भन्ने गीत थियो पहिला त। अब त्यसको टुकान छ नि, वयसको बेला लागेको माया छोरी जानु सकिनँ भन्ने गीतहरू छ। यहाँ त्यो मकैदेखि यातासम्म। आयो त नि। जम्मै हिजो अस्ति ठुलो हावा आएको थियो। यहाँ त गाउँ कि के होइन होला त गाउँ त यार सानो बाला छ त्यो घाँस हो कि के हो यस्तो कि गाउँ हो र कि के हो जाति रहेछ है। तल चौरतिर पाइयो नै यहाँ पुल छ तल, पुल नतरिकन तल जानु पर्छ भन्नुभएको छ। माथि पुरो दर्मिजा जानुको लागि छ नि। हामी यसरी माथिबाट आयौँ, माथिबाट। ए उता कोटगाउँ जाने बाटो रहेछ तलको पुल। हामी त यता जाने हो दर्मिजातिर ढल्कियो। हामी बसेको त माथि देखिन्छ देखिन्न, देखिन्न के हो, खालि यता त्यता गहिरातिर पऱ्यो, त्यो त स्कुल मात्रै देखिँदो रहेछ। ए
यता तेर्सिनु उनीहरू छ बाटो, सिँढी बाटो उनीहरू छ, यता तेर्सिनु र यो यता दर्मिजा जाने बाटो छ।
हजुर, हस् हस्, हुन्छ हुन्छ, धन्यवाद। यहाँ बाटो हराएर उँधो जाने र यता जाने।
उँधो जाने र यता जानेमा जाने हो यता।
ए ल ल, हुन्छ हुन्छ। ए हामी त ल बाटो यत्रो गाह्रो रहेछ, तल सोध्दैछु यहाँ बुढा गुराँस फुले रहेछ सानो। कहाँ चढ्ने, तातो पानी पुगेको छैन पो। अबेला गरेर के खाजा गर्ने भनेको, अलिक अबेला अबेला गरेर त्यो भर्खर त्यो उसकै भेगमा पुग्छु, त्यही कोटगाङको पुलको अलि यता अलि उँधो गएको छु। ए ए अँ लाछ यहाँ त अलि नेटा रहेछ। ए हो र? ए ए डाटा नि अन गरेको थिएन कि के मैले त त्यो काम गर्ने थियो पऱ्यो त्यो। ए कुन गाउँबाट आउँदैछ नि स्कुल? तल नि घर छ कि? ए उ तलबाट।
चिलु
ए यिनीहरूलाई सोध्नु ठिक पर्ने भयो होइन त्यो।
चिलुको
बुझेँ। अनि हामी जाने बाटो ठिकै छ नि, पारी जाने हो हामी होइन? ठिकै छ हो।
दर्मिजा जाने हो र? यसैबाट गयो भने बाटो छ।
यता तेर्सो जाने छ कि यतै जाने हो?
यसो गरेर उँधो गयो नि हुन्छ।
ए ल ल है त, thank you.
नजिक देखिन्छ।
त नि यति त लु पर हाम्रो भाषा टाढालाई नजिककोलाई ऊ पर भन्छ, टाढालाई ऊ पर भनिन्छ भनेर यहाँ यो के तल खोलातिर जाने भनेको अझै नै तलै पो रहेछ त। साथीहरू हेर्नु तल छ्वाङ्गै तल छ र। त्यो रहेछ।
फाउन चैत, अहिले चैत भइसक्यो। मैले त भ्याउँदैन के, म त्यो कार्यक्रममा आउनु नि भ्याउँदैन।
तल पुल रहेछ नि त्यो, तल रहेछ पुल साथीहरू तल।
म बाहिर बाहिर छु, कहाँ कहिले फर्किने के हो भन्ने कुरो। त्यहाँ किन नरबहादुरलाई गर्ने भनेर भन्छ त।
गाउँले टटाएको रे राम्रो राम्रो नि।
त्यही पनि समयमा भए सबैले चासो लिन्छ नि त।
यहाँ त तलै छ्वाङ्गै पो रहेछ यार। ओ my God, डर लाग्यो म त सिरिङ्ग भयो। राम्रो राम्रो
यसलाई त अर्कै गाउँ भन्दो रहेछ क्या।
यत्रो बार लाउँदा नि डर लागेर म त कुना कुना हिँडेको छु। कि छ्वाङ्गै देखेर।
अर्को गाउँ भन्दो रहेछ क्या।
हजुर के खै के भन्दो रहेछ नि गाउँ के जाति भन्थ्यो अघि स्कुलका केटाकेटीले भन्थे बिर्सेँ।
बेलामा हाल्नुपर्छ त्यो नवीकरण शुल्क पनि अनि कहिले उठाउने कहिले नभए हाल्ने भन्ने कुरा
अन्त होला है, पिउने त होला पानी कि खाने हो र? ए खै केले खाने अब हो? क्वाउसिरो गर्नु पऱ्यो। हेलो त नि यति भए त सास आइहाल्यो नि। ऊ माथि भिर माथिबाट कहाँ कहाँबाट झर्दै झर्दै यहाँ सुन्तला, सुन्तला मुनि आलु, यता चाहिँ सुन्तला, सुन्तला मुनि प्याज लसुन
त्यो भिरमाथि आएर आएको झरेको त हो नि।
हो। त्यो माथि त्यो सेतो सेतो बारेको छ नि त, हो त्यो बाटो। ए हो, खाना खानु हो र? खाना खानु हो र? ए घर कहाँ आउने? घर कहाँ आउने हुन्थ्यो? हजुर।
माइत पो नि।
अनि ढाँटेको जोक गरेको है।
त्यही त हो नि दरबार नि।
के अरे भुजेल रे, भुजेल के भनेर नि गाउँको नाम के अरे? भुजेक। तल पाखापानीको तल औलोमा गर्मी गर्मी हुन लाग्यो हेर्नु हेर्दा हेर्दै।
विधानले के व्यवस्था गर्छ र?
माथि कोट गाउँ त यता माथि पऱ्यो नि।
होइन, यिनको माइत क्या।
ल ए
जाने।
ज्यामिर हो। यहाँ चाहिँ ऊ माथि अहिलेदेखि त घर बनाउनु लाग्यो, यस्तै नयाँ घर बनाउनु लागेको रहेछन्, फुच्चे फुच्चे खालको। बस्नुभएको छ? ए ल ल दर्मिजा, हामी उता पर्वत लेसपार लोपरेतिरबाट।
पर्वततिरबाट घुम्दै
कालु कोइलु, हेलो कोइलु। ए हजुर बस्नुभएको छ? ए ल ल कोइलु आइज। हामी आज हिउँदो जान्छ अरे तल खोल्टामा। ए बाटो नि कसरी आइयो होला त, भिरै भिर छ ऊ माथितिरबाट आइयो।
भिरमा झर्यो उनीहरू।
कस्तो स्वर घुमाएर गराउँछ बाख्रा नि। बेटी सकिनु लाग्यो अब पर
तातो पानी होला त यहाँ।
तल पाखा पानीको तल खोल चाहिँ दरबिजाको तातो पानीको पर तल देखिएछ है। पुल त छ, त्यही पुललाई जिउ नि नगरेको बेसी ठुलो जिउ। वाह, लामो रहेछ नि यो त पुल त। हामी डर लाउने यार, हामी भनेर तलै जानु पर्दो रहेछ। आँखै घुमाए फेरि डर पो लाग्यो त म त। हेर्नु त, हामै छङ्गे पो छ अरे यहाँ तल टेप्ने बनाएको भए त छङ्गे हुने रे। तल टम्बु सम्बु टाउनु पर्छ, ब्याट्री थाम्छ कि थाम्दैन कुन। पर उकालो जाने अब तल खोला गएर नुहाइ धुवाइ गर्दै जाने भनेको निकै तल झर्नु पर्दो रहेछ यार। त्यो पुल त अलि छिटै तर्नु पर्दो होला। ए झलङ्गो कति तल हो। है ठिकै ठिकै देखिन्छ त, लामो रहेछ पुल, निकै लामो रहेछ र। लामो लामो टाइम गरेर परतिर एकछिन शीतल गर्मीले शेष बनायो नि त। आमै ठक्क घाम लाग्दो रहेछ जङ्गलमा अलिकति त छेके थियो माथि, तर जङ्गल पनि पातै नभयो। जङ्गल यो मौसमै पात झर्ने बेला, चैत वैशाख उराठे महिना, भुइँमा पात रुखैमा केही छैन भन्ने गीत आउँदै थियो, हुनु लाग्छ त्यो। सासको फुल त उकालो रहेछ नि। ल अब राम्रो राम्रो खुट्टा त खगारो कुरो भयो होला। ओ ओह्रालो कि खन्चेङ कि खन्चेङ निकै गरौँ भारी छ र क्यामेरा पनि। राम्रो म त छिटो आएको कि पुलमा डर लाग्छ त्यो सास पुल।
के हो, ब्याट्री हो कि के हो, सकिन लाग्यो।
आमा आमा यार श्री
त्यो माथि यो खन्चेङ कि खन्चेङ उदुङ्की झर्दाखेरि त
निकै राम्रो पुल रहेछ, खतरै राम्रो पनि। भिडियो गरौँ भनेको डर लाग्यो,
अझ नि डर लाग्ने यार।
भित्रै भयो नि जिउ।
वा वा खुट्टा त खक्कर। तातो पानी दर्मिजाको तल तातो पानी अनि पुल तरिरहेको झलङ्गे पुल। ओ खुट्टा त त्यो खन्चेङ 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 गर्दै आएको यस्तो भएछ।
घर आउँदा बिचमा कसरी
हो त नि, दुःख पऱ्यो। राम राम, बल्ल बल्ल दर्मिजा आइयो पारीको बाटो तल झरेर बल्ल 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 दर्मिजा आइपुगेछ। यहाँ घाँसको मुठा लाउनु रहेछ, भैँसी पाल्नु रहेछ, दुईजना कुइन्डो रहेछ त्यहाँ। दर्मिजाको गाउँमा छिर्यो तल पुछारबाट। पुछार त होला नि, मान्छे छैनन्, हुनुहुन्न चापेर। ए ए खै त
होइन छिरो छ यो बाटो।
बाटै हजुर त्यतै रहेछ। बाबै थाकियो र थाकियो र थाकियो र।
नमस्ते नमस्ते,
ए नमस्कार नमस्कार।
खाना खानुभयो? खाना खानुभयो भने नमस्कार आन्टी।
बाटो यतै हो माथि जाने? हजुर हजुर
भर्खर आन्टी।
हजुर।
हजुर।
तातो पानी पाखा पानी बसेको थियो हिजो हल्का हिजो। नमस्कार।
अब त्यति माथि होमस्टे
भनेछ न ल, नभने
खाने बिहान ब्रेकफास्ट खाएर आएको हो अरे, नर्मल खाने हो।
खास भोक लागेको छैन।
जे जे मलाई त्यति खानु पर्ला। गाउँ त त्यो बाटो राई राई यहाँको वाक्क बाक्लो गाउँ रहेछ गुजुप पोखरीको। त्यही गोले जस्तो गाडी टेउदै त्यो जेब्रा क्रसिङमा गाडी रोकिदिएर गाडीमा चढ्दै तिन ताले घर रहेछ मजाले। के हो यो?
सर।
ए बेसार हो। ए ए ए ए बाबै भाइ बाबरा के र आइयो। हजुर
गाउँकोबाट आइसक्यो।
गाउँलेहरूले ठिकै नि भयो।
ठिक छ
जम्मै ढुङ्गाले छाएको घर रहेछ, कालो ढुङ्गाले छ दाउरा हुन्छ।
ल ढुङ्गा
बस्नुभएछ बस्नुभएछ।
होमस्टे रहेछ गरेर एउटा यहाँ रहेछ होमस्टे
यो होला छ कि यो होला।
नवीन
थाकेर चाहिँ पेलेत पेलेत पऱ्यो त यार। अब भाइ।
नाला।
नाला त के गर्नु पानीलाई यस्तो गरिदियो भने स्पिड रोकिदिँदो रहेछ कि त्यो। स्पिड चल
मैले होटल सोटल देखाइदिउँ, त्यहाँ हामी के खान्छौँ, त्यहाँबाट हामीलाई होमस्टे कता छ।
फर्किन।
यहाँतिर हाम्रो सल्लाह गरिदिनु अलिक जोखम लाग्ला जस्तो गऱ्यो। तपाईँको स्वास्थ्यको के छ व्यवस्था, दबाई पानी पाउँछ पाउँदैन त?
दबाई त छ नि मसँग।
ए पुदिनाको जल।
ल ल ल, नमस्कार हजुर, नमस्कार। ल
नमस्कार हजुर, नमस्कार।
ओ हामी उता पोखरातिर भने नि भयो, पर्वत भने नि भयो।
भोलि कार्यक्रमको लागि।
ए भोलि कार्यक्रमको लागि।
ए स्कुल रहेछ।
आउनु ल ल, जे हुन्छ होटलमा चाहिँ।
हजुर। आज हामी रघुगङ्गा गाउँपालिका वडा नम्बर 4 मेग्दीको दर्मिजा भन्ने गाउँमा छौँ। दर्मिजा गाउँमा विशेष त हामी ठ्याक्कै यो रघुगङ्गा होमस्टेमा छौँ। यी यस्तो होमस्टे यस्तो मजाको बनाउनुहुन्छ होमस्टे नि। तपाईँहरू दर्मिजा आउनुभयो भने यस्तो मजाको होमस्टे छ। यो पारीको तातो पानी, सरी पाखा पानी, पारीको चाहिँ कोटगाम, के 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 गाउँहरू छ उता। हिउँ श्रृङ्खलाहरू मजाले देखिएछ परतिर। यो पारीको बाटो चाहिँ उता चिङखोला जाने बाटो छ। हामी चाहिँ यसै।
धन्यवाद।